गुरुआमा हो नि त। आलु ल्याइदिएछ नि होइन?
छैन रे आज गोलबेडा फ्राई।
ला।
आज गोलबेडा तार्ने रे।
होइन, आलु ल्याइदिनु पर्छ हुन नि। आलु 1 किलो जति अनि घिउ आधा किलो।
त्यति खुवाउनु पऱ्यो त मलाई बोलाउँदै बोलाउँदैन।
घिउमा तार्ने क्या आलु।
त्यही त, त्यसरी खुवाउनु पऱ्यो भने त बोलाउँदै बोलाउँदैन नि मलाई।
अनि 1 लिटर दुध।
1 लिटर दुध। अनि त्यसरी
तँलाई बोलाउँछु यो खानाको लागि।
अनि मिराको सुटिङ भरि त्यसरी खुवाउने होइन, अनि ठ्याक्क मिराको 52 एपिसोड 100 एपिसोड पुग्छ नि, अनि म त्यो पुरा कमान्डो र पहेँलो लुगा
बधाई छ हामीलाई, अझ राम्रो गरौँ, यमसम्म पुऱ्याउँ, अलिकति बढ्दैछ।
भरिपूर्ण पारेर पठाइदिइहाल्छु नि फेरि। नमस्ते सर।
ल सबैजना नमस्कार है।
नमस्ते। भयो ठिक छ? ए लुगा जुत्ता खोइ त? खोइ त नाटेको
मनैदेखि मनले दिइसक्नु
खोइ त?
चढाउनु पर्छ रे।
एउटा हात्ती दिनुहोस् न, कति थोरै दिएको कि।
मैले पो दिने अझ।
हात्ती जङ्गलतिर गएको
तपाईँको पूजा गर्दा मैले त यो त मलाई पो फली भएको, तपाईँलाई हुँदैन।
मेकअपलाई चाहिँ कहिल्यै पूजा गर्ने होइन।
धेरै उन्नति प्रगति होस्, त्यसमा हामी खुसी छौँ।
यो घाँस खाने बिरालो कुन प्रजातिको हो यो? घाँस खाने बिरालो कुन प्रजातिको हो यो?
भन्दै हुन्छ कि मेरो नामको अक्षर उताबाट
एक्सन।
गौरव कोठामा छैन।
मर्निङ वाक गएको होला, जहिले पनि बिहान उठेर मर्निङ वाक जान्छ त्यो।
ल्याउँ है।
ल ल्याऊ।
ल्याउ सर।
अलिक बढी भयो दिदी, अलिकति बढी भयो।
म फर्किसकेपछि हो
हो हो, कपालको जुर अलिक बढी आयो, अलिकति यतापट्टि हो, यति गर्नु ल।
हो ल्याऊ।
ल ल्याऊ।
ओके ठिक।
ए रातो रातो घर हो कि जस्तो फरक पर्दैन है?
पर्दैन।
पर्दैन। ल्याउँ ल्याउँ ल्याउँ।
ल्याऊ ल्याऊ।
ल।
Ready?
Ready, rolling sir.
Action.
आमा, गौरव कोठामा छैन त।
मर्निङ वाक गयो होला, जहिले पनि बिहान उठेर मर्निङ वाक जान्छ त्यो।
ए उसो भए म पनि जान्छु है त।
कहाँ?
Morning walk.
जा जा, भाइलाई भेटिस् भने सँगै लिएर आइज है। आज कट्टल अङ्कलहरू पनि फर्किने कुरा गर्दै हुनुहुन्छ।
हस्।
अनि उताबाट उता अर्को उताबाट हुन्छ त्यो, तँ के ठुलो त कराउँछ, म ठुलो कराउँछ अन्त यहाँ।
एलिजा के? एन्जिलालाई दबाई ल्याइदिनु।
यहाँबाट। अनि फेरि भाइ मिटसट जाँदाखेरि दुइटै धारो तँ र म कहिले भेटिने होइन, के को दुश्मनी, तँ उता फर्की म उता फर्की।
एन्जिला
सक्यो फिल्म।
मोहन सरको दबाई कुन दबाईले खाने बेला हो? त्यो ल्याइदिउँ त।
बिहान र बेलुकाको छुट्टा हो है फेरि।
खाना खाइसकेपछि खाने दबाई छुट्टाएको हो।
अलि आज छुटेछ क्या?
यो धारासँग कुरा थाल्नु।
तपाईँको
आइसु पाटन जानुपर्ने बिर्सेर यता आएको थियो। कसरी लिन त जानु पर्यो नि।
तपाईँको फिल्मको नाम चाहिँ धारा।
हँ?
धारा।
बेधारा।
बेधारा।
धारा हुन्छ, बेधारा। धारा भयो भने त मिलिगयो नि बेधारा। त्यस्तो। अन्त अपलोड गर्ने बित्तिकै युट्युबले मलाई खोज्दै आउँछ क्या, अब आउँदैन फिल्म नबनाऊ है।
ल अब फर्स्ट सर्ट के गरौँ भने यो गाडी भरिन्छ नि स्टार्टिङमा यो धारा सर आउँदा यो ट्याक्क पानी भरियो होइन, अनि त्यसैमा इन हजुर इन पर्खिनु, यो भरियो, भरेपछि धारा अफ, धारा अफ अफ गरेर तपाईँ त तल तल निहुरिनु त, अफ अफ अनि निहुरिनु नि, अफ गरेर निहुरिनु नि, यो ठ्याक्क धाराको टुटीमा डाइलग बोल्नु होइन। ल रेडी,
यो रेडी
रेडी रोलिङ
एक्सन।
गौरव बाबुले बिहे गरेपछि आफ्नै श्रीमतीसँग भुलिहाल्छन्।
एक दुई दिन त मिरालाई सम्झेला, त्यसपछि बिर्सिहाल्छन्। बिचरा मिरा पो के गर्छिन् होला।
बिचरा होइन, बिचरी।
बिचरी पो त है साथी, सरी।
बिचरी मिरा के गर्ने?
ल ल फेरि है।
बिचरी मिरा पो के गर्छ होला?
उहाँ कन्फ्युज हुनुहुन्छ, उहाँलाई सम्झाइदिनु।
होइन, बिचरी मिराको हालत के होला, गरिब भएर जन्म।
उहाँले भन्नुहुन्छ
बिचरीको हालत के होला?
के होला भनेपछि पछाडि त्यही त गरिब भएर जन्मिने अभिशापै रहेछ।
ल ल जाऊँ।
रेडी?
लिउ।
ल है।
लिउ, ready
ready, rolling,
action.
गौरव बाबुले बिहे गरेपछि आफ्नो श्रीमतीसँग भुलिहाल्छन्, एक दुई दिन सम्झेला, त्यसपछि बिर्सिहाल्छन्। बिचरा मिरा पो के गर्छ?
फेरि बिचरा भन्नु, बिचरी मिरा।
बिचरी के भाउजू बिचरी।
मेरो गाउँ आउनुको कारण मिरालाई गौरवबाट छुटाउनु थियो, तर त्यो काम काजी आफैले बिगारे होइन, बिगारे। पछि मैले सोचेँ यति के हुँदैन।
तर त्यो काम काजी आफैले बिगारे।
तर सिधै तर त्यो काम
नहेरौँ। तर त्यो काम काजी आफैले बिगारे।
बोली नर्मल आइरहेको छ, त्यो बोल्डनेस आइरहेको छ, क्यारेक्टर छोडिरहेको छ त्यसले। अब किन जानुहुन्छ त भन भने। हजुर भाइ,
हजुर
म जाँदा नै उचित,
म जाँदा नै उचित होला जस्तो लाग्यो।
हो, यो बोल। मेरो गाउँ आउनुको कारण मिरालाई गौरवबाट छुटाउनु थियो।
मेरो गाउँ आउनुको कारण मिरालाई गौरवबाट छुटाउनु थियो,
तर त्यो काम काजी आफैले बिगारे। पछि मैले सोचेँ, यति के हुँदैन।
पछि मैले सोचेँ।
रेडी? उताबाट टर्न है।
एक्टिङ खेल्ने भए यस्तो हुन्छ, यहाँ हेर्दा मलाई हेर त। तर त्यो काम काजी आफैले बिगारे। पछि मैले सोचेँ अनि त आउनु।
हजुरले हाम्रो लागि यति धेरै सोचिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल त माइजू, अहिले म जान्छु, राम्रोसँग बस्नु होला। भोलि यस्तो केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु होला।
ओके।
एउटा व्यक्तिलाई दिएको भयो त्यही हो। अर्को
तर एकचोटि फेरि भन मजा आएर यो साउन्ड डिस्टर्ब हो नि के हो?
के भयो? साउन्ड डिस्टर्ब खेर जान नदिने बुवा अहिले त टिका कालो भइसकेको कुरा सारा गाउँले अगाडि एउटा व्यक्तिलाई दिनुभएको।